नेपालको वर्तमान राजनैतिक परिदृश्यमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि लागेको सुप्रिम सहकारी ठगी प्रकरणको मुद्दाले न्याय, राजनीति र जनआस्थाको त्रिकोणमा गम्भीर बहस जन्माएको छ। पछिल्ला 2 वर्ष यता राजनीतिमा चर्चाको केन्द्र बनेका लामिछाने अहिले रूपन्देही कारागारमा छन्। सर्वोच्च अदालतका न्यायाधीश नहकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासले लामिछानेलाई रिहा गर्न अस्वीकार गर्ने निर्णय गरेको छ। सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको निवेदन अस्वीकार गरेपछि उनका लागि कानूनी रूपमा जेलबाट छुट्ने बाटो तत्कालका लागि बन्द भएको छ। तर यो मुद्दा केवल कानूनी सीमाभित्र सीमित छैन। यसभित्र जेलभित्र र बाहिर चलिरहेका गम्भीर राजनैतिक समीकरण, संस्थागत स्वार्थ र सत्ताको खेल लुकेको रासोपाले आरोप लगाउँदै आएको छ। यसअघि लामिछानेलाई रूपन्देही जिल्ला अदालतले 1 करोड धरोटीमा रिहा गर्न आदेश दिएको थियो। तर सो आदेश उच्च अदालत तुलसीपुरको बुटवल इजलासले उल्ट्याउँदै उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दियो। सोही आधारमा उनलाई चैत 22 गते बुढानीलकण्ठ स्थित निवासबाट प्रहरीले पक्राउ गरी चैत 25 गते जिल्ला अदालतमा उपस्थित गराएर रूपन्देही कारागार चलान गरिएको हो। यस विरुद्ध लामिछाने पत्नी निकिता पौडेलले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। त्यही रिटमाथिको सुनवाईको अन्तिम फैसला शुक्रबार सुनाइयो। लामिछाने रिहा हुने अड्कलबाजीबीच सर्वोच्चले रविलाई थुनामै राख्नु भनी उच्च अदालत तुलसीपुरले दिएको आदेशलाई निरन्तरता दिएको छ। यो एउटा कानुनी प्रक्रिया भए पनि यसले सिर्जना गरेको राजनैतिक तरङ्ग गहिरो छ। रवि लामिछानेले आफूलाई थुनामा राखिएकोलाई राजनैतिक प्रतिशोधको संज्ञा दिँदै आएका छन्। उनको रासोपाले यो मुद्दालाई योजनाबद्ध षड्यन्त्रको रूपमा चित्रण गरिरहेको छ। यद्यपि यसमाथि पूर्ण रूपमा सहमत वा असहमत हुने कुनै ठोस प्रमाण सार्वजनिक रूपमा देखिएको छैन। तर लामिछानेले जेलभित्रैबाट पार्टी सञ्चालन, राजनैतिक संवाद र सम्भावित गठबन्धनको रणनीति बनाइरहेको विभिन्न स्रोतले जनाएका छन्। लामिछानेमाथि लागेको आरोपको गम्भीरता, सहकारी ठगीको पीडितको संख्या र रकमको परिमाण हेर्दा यो मुद्दा केवल राजनैतिक न्यु हो भन्न पनि गाह्रो छ। हात बाँधिए पनि बुद्धि बाँधिँदैन भने चाहिँ लामिछानेको वर्तमान व्यवहारसँग मिल्दोजुल्दो देखिन्छ। उनले जेलभित्र रहेर पनि कानुनी प्रक्रियालाई गति दिइरहेका छन् भने पार्टीका नेताहरूमार्फत राजनैतिक वार्तामा आफूलाई जीवन्त राखेका छन्। लामिछानेको सक्रियता विशेष गरी ओली र देउवा नेतृत्वको असहजतासँगै प्रस्तुत हुन्छ। एकातिर एमाले अध्यक्ष केपी शर्मा ओली लामिछानेप्रति पुरानो सहकार्यको कारण मौन छन् भने अर्कोतर्फ काङ्ग्रेस सभापति शेरबहादुर देउवा गठबन्धनको राजनीतिक सन्तुलन बिग्रन नदिन उनीमाथिको मुद्दामाथि टिप्पणी गर्नबाट टाढै छन्। यो मौनता नेपाली राजनैतिक शैलीको प्रमाण हो। जब आफ्नो फाइदा खतरा हुन्छ तब बोल्नुभन्दा चुप बस्नु श्रेयस्कर ठानिन्छ। यही मौनता आज रविको मुद्दालाई जटिल बनाइरहेको छ। यसैबीच सहकारी ठगी मुद्दाका प्रमुख अभियुक्त भनिएका जीबी राई अझै फरार छन्। राईको गिरफ्तारी बिना मुद्दाको पूर्ण र स्पष्ट तस्बिर आउन सम्भव छैन। रवि लामिछानेमाथि लागेको आरोप उनको सम्पर्क, सम्बन्ध र संलग्नताका आधारमा हो भने मूल योजनाकार भनिएका राईको अनुपस्थिति अनुसन्धानकै औचित्यमाथि प्रश्न खडा गरिरहेको छ। राई जस्ता मूल पात्र पक्राउमा प्राथमिकता दिनुपर्ने हो, तर यसबारेमा सम्बन्धित निकायले बेवास्ता गरिरहेको छ। त्यसैगरी सहकारी पीडितहरूका पीडा र आवाज यतिबेला पूर्ण रूपमा ओझेलमा परेका छन्। रवि लामिछाने र रासोपाले यो मुद्दालाई आफ्नो राजनैतिक चरित्र हत्याको रूपमा प्रचार गर्दा जनसाधारणले आफ्नो लाखौं रुपैयाँ गुमाएको वास्तविक पक्ष कहिल्यै सार्वजनिक बहसको केन्द्र बन्न सकेन। हजारौं नागरिकले जीवनभरको पसिनाले जम्मा गरेको रकम गुमाएको पीडाले सरकार, अदालत र पार्टीको प्राथमिकतामा स्थान पाएको देखिँदैन। यो परिदृश्यले भेडी गोठमा सिंह ल्याउँदा पनि भेडा नै मारिन्छ भने झैँ भएको छ। सहकारीका ठूला खेलाडीहरू राजनैतिक र कानुनी चक्रमा व्यस्त छन् भने पीडित नागरिक हेरी मात्र बस्न बाध्य छन्। रासोपा अहिले सत्ता समीकरणको बाहिरी घेरामा छ, तर लामिछानेको रिहाई भएमा उनी पुनः सक्रिय रूपमा खेलमा फर्किन सक्ने अवस्था छ। राजनैतिक विश्लेषकहरूका अनुसार लामिछाने सिट गुमाएर जनादेश जित्ने दुर्लभ पात्र भएकाले सत्ताका सबै पक्ष उनलाई सम्भावित खतराका रूपमा हेर्न थालेका छन्। यही कारण उनीमाथिको कानुनी मुद्दालाई केही राजनैतिक शक्तिहरूले आफ्नो अनुकूल मोड्ने प्रयास गरेको आरोप रासोपाको छ।